भवनभित्र पसी आउनुभएका सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, हाम्रा बाइबलहरू हामी खोल्नेछौँ अनि भजन सङ्ग्रह 18 को 30 देखि 36 सम्म हामी सबैजना सँगै मिलेर पढ्नेछौँ। भजन सङ्ग्रह 18 30 देखि 36 सम्म हामी सबैजना सँगै मिलेर पढ्नेछौँ। भजन सङ्ग्रह 18 30 देखि 36 सम्म। म 1 2 3 भन्छु अनि हामी सबैजना एउटै स्वरमा स्वर खोलेर हामी प्रभुको वचन पढ्नेछौँ। 1 2 3। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ, परमप्रभुको वचन सच्चा छ, उहाँमा शरण लिनेहरू सबैका उहाँ ढाल हुनुहुन्छ। किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र? हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। उहाँले मेरा खुट्टाहरू मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ, यसैले मेरा पाखुराले काँसाको धनु झुकाउन सक्छन्। तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ र तपाईँको दाहिने बाहुलीले मलाई सहारा दिएको छ। स्वयं तपाईँ मलाई महान बनाउन झुक्नुहुन्छ। मेरा पाइलाहरूका निम्ति तपाईँ फराकिलो बाटो बनाउनुहुन्छ र मेरा गोडा चिप्लने छैनन्। आमेन। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ। परमेश्वरको मार्ग सिद्ध छ, परमप्रभुको वचन सच्चा छ, उहाँमा शरण लिनेहरू सबैका उहाँ ढाल हुनुहुन्छ। परमप्रभु बाहेक अरू को परमेश्वर छ र? हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ। हालेलुया। उनै परमेश्वरले हाम्रो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। आउनुहोस्, हाम्रो आँखाहरू हामी बन्द गर्नेछौँ। हाम्रो प्राणलाई हामी तयार गरौँ। उनै शक्तिशाली तुल्याउनु हुने परमेश्वरको नजिक जानलाई हामी आफैलाई तयार गरौँ। हाम्रो विचारहरूलाई, हाम्रो ध्यानहरूलाई हामी प्रभुतिर अब हामी लगाउनेछौँ। आउनुहोस्, हामी प्रभुलाई भनौँ, प्रभु तपाईँ जस्तो अरू को छ र? तपाईँ जस्तो परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ, जसले मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। प्रभु तपाईँ मलाई शक्तिशाली तुल्याउनु हुने परमेश्वर हुनुहुन्छ। प्रभुसँग हामी प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु मेरो हृदयको आँखालाई अझै तपाईँले चहकिलो बनाइदिनुहोस्। आज जसै म तपाईँको आराधना गर्नलाई तपाईँको अघि आएर म तपाईँको आराधना गर्नेछु, तपाईँको शक्तिका कामहरू मेरो जीवनमा म थाहा गर्न सकौँ, प्रकट गर्नुहोस्। आउनुहोस्, हामी मुख खोलेर पवित्र आत्मासँग हामी सहायता माग्नेछौँ। पवित्र आत्माको स्वतन्त्रता हाम्रो जीवनमा हामी मागौँ। हाम्रो हृदयको आँखाहरूलाई खोलिदिनको लागि पवित्र आत्माले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी मुख खोलेर आफ्नो लागि प्रार्थना गर्नेछौँ। हामी सबैजना प्रार्थना गर्नेछौँ। प्रभु मेरो हृदयको आँखालाई तपाईँले चहकिलो तुल्याइदिनुहोस्। तपाईँको मार्ग जो सिद्ध छ, तपाईँ परमप्रभु जो मेरो चट्टान हुनुहुन्छ, तपाईँ परमप्रभु जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ, तपाईँ परमप्रभु जो मलाई महान बनाउनलाई झुक्नुहुन्छ, तपाईँ परमप्रभु जसले मेरा खुट्टाहरूलाई मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ। प्रभु म तपाईँको आराधना गर्नलाई तपाईँको नजिक आउँदछु। पवित्र आत्मा तपाईँ हाम्रो बीचमा आफ्नो शक्तिमा ओर्लेर आउनुहोस्। तपाईँको महिमाले यो भवनलाई तपाईँले ढाकिदिनुहोस्। तपाईँको शक्ति र महिमा हाम्रो बीचमा तपाईँले प्रकट गर्नुहोस्, किनकि तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँ जीवित परमेश्वरको सिंहासन हाम्रो बीचमा तपाईँले स्थापित गर्नुहोस्। हामी प्रत्येकलाई पवित्र आत्मा परमेश्वरको सिंहासन अगाडि हामीलाई लानुहोस्। उनै परमेश्वरलाई महिमा होस्, उनै परमेश्वरलाई प्रशंसा होस्। बाँचेका मात्र होइनौँ, हामी जीवित छौँ। उनै परम प्रभुलाई होस् धन्यवाद, जो परमेश्वरले हामीलाई यहाँसम्म ल्याउनु भयो। आउनुहोस्, हामी ताली बजाउँदै उनै महाराजा प्रभुलाई हामीहरू बढाइ गरौँ। जोरसँग ताली बजाउँदै उनै परमेश्वरलाई हाम्रो बीचमा उच्च पालौँ, जो प्रशंसाको योग्य हुनुहुन्छ, जो हाम्रो आराधनाको योग्य हुनुहुन्छ। उनै प्रभुलाई हाम्रो हृदयबाट उनै प्रभुलाई हामी उचालौँ। हालेलुया। ताली बजाउँदै, ताली बजाउँदै हामी परमेश्वरप्रति धन्यवादी हुँदै हामी उहाँको सिंहासनको नजिक हामी जानेछौँ, जो परमेश्वरले हामीलाई यहाँसम्म ल्याउनु भयो। परम प्रभुलाई होस् महिमा, परम प्रभुलाई होस् प्रशंसा, परम प्रभुलाई होस् महिमा, परम प्रभुलाई होस् प्रशंसा। बाँचेका मात्र छैनौँ हामी, जीवित पनि छौँ। परम प्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनु भयो। परम प्रभुलाई, परम प्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनु भयो। ताली बजाउँदै गाउँ परम प्रभुलाई, परम प्रभुलाई होस् महिमा, परम प्रभुलाई होस् प्रशंसा, परम प्रभुलाई होस् महिमा, परम प्रभुलाई होस् प्रशंसा। बाँचेका मात्र छैनौँ हामी, जीवित पनि छौँ। परम प्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनु भयो। परम प्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनु भयो। उनै परम प्रभुलाई होस् धन्यवाद, परम प्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनु भयो। स्वर खोलेर भनौँ, परम प्रभुलाई होस् धन्यवाद, परम प्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनु भयो। यात्रा अझै बाँकी छ, यात्रा अझै बाँकी छ, हामी अघि बढ्नु छ। परमप्रभु गोठालो भई डोर्‍याउनुहुन्छ। यात्रा अझै बाँकी छ, हामी अघि बढ्नु छ। परमप्रभु गोठालो भई डोर्‍याउनुहुन्छ। हाम्रो भविष्य छ, हाम्रो आशा छ, हाम्रो भविष्य छ, हाम्रो आशा छ। उनै परम प्रभुमा। स्वतन्त्र बनाऊ, भनौँ परम प्रभुलाई, परम प्रभुलाई होस् महिमा, परम प्रभुलाई होस् प्रशंसा, परम प्रभुलाई होस् महिमा, परम प्रभुलाई होस् प्रशंसा। बाँचेका मात्र छैनौँ हामी, जीवित पनि छौँ। परम प्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनु भयो। उनै परम प्रभुलाई, परम प्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनु भयो। हाम्रो हातहरू उचालेर गाउँ, परम प्रभुलाई होस्, परम प्रभुलाई।
हुनुहुन्छ। मुख खोलेर आउनुहोस्, हामी प्रभुलाई धन्यवाद चढाउँ, उहाँको नाउँको प्रशंसा गरौँ, उहाँले गर्नुभएका कामहरूलाई सम्झँदै उहाँको जय जयकार गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद येशू, तपाईँ धन्यवादको योग्य हुनुहुन्छ, तपाईँ धन्यवादको योग्य हुनुहुन्छ, धन्यवादको योग्य हाम्रो प्रभु तपाईँले हामीलाई यहाँसम्म ल्याउनु भयो, तपाईँले हामीलाई यहाँसम्म ल्याउनु भयो। तपाईँ परम प्रभुले हामीलाई अघि अघि भइकन हामीलाई डोर्याउनुहुन्छ। धन्यवाद प्रभु, तपाईँ हाम्रो आशा हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँ हाम्रो भविष्य हुनुहुन्छ। धन्यवाद परमेश्वर, तपाईँ जसले हामीलाई शक्तिशाली तुल्याउनुहुन्छ। धन्यवाद प्रभु, तपाईँ परमेश्वरले जसले हाम्रो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। धन्यवाद प्रभु, तपाईँले हामीहरूलाई हामीहरूका खुट्टाहरूलाई मृगका खुट्टा जस्तै नै तुल्याउनुहुन्छ। उच्च स्थानमा हिँड्नलाई सक्षम तुल्याउनुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँले हामीलाई महान बनाउनलाई तपाईँले झुक्नुहुन्छ। हालेलुया। धन्यवाद येशू, धन्यवाद प्रभु, यहाँ तपाईँले हामीलाई यहाँसम्म ल्याउनु भएको छ। धन्यवाद प्रभु, जसले हामीलाई शक्तिशाली तुल्याउनुहुन्छ। धन्यवाद प्रभु, तपाईँ परमेश्वरले हाम्रो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। धन्यवाद प्रभु, तपाईँ जो हाम्रो अघि अघि हुनुहुन्छ। धन्यवाद येशू, धन्यवाद प्रभु तपाईँलाई धन्यवाद। यशायाह 45:2 र 3 मा परम प्रभु यही भन्नुहुन्छ, म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु, काँसाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। म परम प्रभु हुँ, म नै इजरायलका परमेश्वर हुँ। मैले नै तँलाई तेरो नाउँ काटेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। अनि परमेश्वर हाम्रो अघि अघि जानुहुनेछ। उनी परमेश्वरले हाम्रो अघि भएका ती पर्वतहरूलाई समतल पार्नुहुनेछ। उनी परमेश्वरले हाम्रो अघि भएका काँसाका ढोकाहरूलाई टुक्रा टुक्रा पार्नुहुनेछ। उनी परमेश्वरले ती फलामका बारहरूलाई काट्नुहुनेछ। उनी परमेश्वरले हामीलाई अँध्यारो ठाउँमा भएको भण्डारहरू गुप्त स्थानमा जम्मा गरेको धन दिनुहुनेछ। उनी परमेश्वरको नजिक हामी जाउँ। उहाँको सिंहासनबाट जीवनको नदी बगिरहेको छ। जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। जहाँ त्यो नदी बग्छ त्यहाँ जीवन हुन्छ। जीवनको नदीमा हामी जाउँ। उनी परमेश्वरको मुहारलाई खोज्दै उहाँको सिंहासनको अघि हामी जाउँ। बगाउनु हो, बगाउनु हो, नदी जीवनको प्रभु बगाउनुहोस्, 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 नदी जीवनको प्रभु। तपाईँको सिंहासनदेखि, तपाईँको सिंहासनदेखि मेरो जीवनमा फेरि, मेरो जीवनमा फेरि, तपाईँको सिंहासनदेखि, तपाईँको सिंहासनदेखि मेरो जीवनमा हाम्रो हातहरू उचाल्दै भन्नु, बगाउनुहोस्, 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 नदी जीवनको प्रभु बगाउनुहोस्, बगाउनुहोस्, नदी जीवनको प्रभु बगाउनुहोस्, नदी जीवनको प्रभु। तपाईँको सिंहासनदेखि, तपाईँको सिंहासनदेखि मेरो जीवनमा फेरि, मेरो जीवनमा फेरि, तपाईँको सिंहासनदेखि, तपाईँको सिंहासनदेखि मेरो जीवनमा फेरि प्रभु बगाउनुहोस् ममा। हामी तिर्खाएका छौँ प्रभु, बगाउनुहोस् ममा। प्रभुलाई भनौँ, खन्याउनुहोस्, खन्याउनुहोस्, खन्याउनुहोस्। आत्मा हामी माथि, आत्मा हामी माथि, खन्याउनुहोस्, खन्याउनुहोस्, हो खन्याउनुहोस्, खन्याउनुहोस्। आत्मा हामी माथि, प्रतिज्ञा पुरा गर्नुहोस्, प्रतिज्ञा पुरा गर्नुहोस् मेरो जीवनमा तपाईँको, मेरो जीवनमा तपाईँको प्रतिज्ञा पुरा गर्नुहोस् मेरो जीवनमा, मेरो जीवनमा तपाईँको दर्शन दिनुहोस् मलाई, दर्शन दिनुहोस्, दर्शन दिनुहोस् मलाई। तपाईँको सिंहासनदेखि, तपाईँको सिंहासनदेखि मेरो जीवनमा फेरि, मेरो जीवनमा फेरि तपाईँको सिंहासनदेखि मेरो जीवनमा फेरि प्रभु बगाउनुहोस् ममा, प्रभु बगाउनुहोस्, प्रभु बगाउनुहोस् ममा, हो प्रभु बगाउनुहोस्, प्रभु बगाउनुहोस् ममा। हामी तिर्खाएका छौँ प्रभु, प्रभु बगाउनुहोस् ममा। तिर्खाएकोलाई तृप्त पार्नुहुने प्रभु बगाउनुहोस् ममा। हालेलुया, हो जीवनको नदी बगाउनु हुने, हालेलुया प्रभु, हालेलुया गाउँदै हाम्रो प्रभुलाई आराधना गरौँ। हालेलुया, हाम्रो येशू तपाईँ, हाम्रो जीवनको स्रोत तपाईँ येशू। हामी सबैजना एउटा नयाँ गीत गाउँदै जानेको भाषामा, अन्य भाषामा आउनुहोस्, हामी प्रभुलाई हामी आराधना गरौँ। जो परमेश्वर जो हामीलाई शक्तिशाली तुल्याउनुहुन्छ।
जीवनको स्रोत तपाईँ नै हाम्रो परमेश्वर। हालेलुया, हालेलुया। हाम्रा स्वरहरू उचाल्दै हाम्रो प्रभुको निम्ति हामी गाउँदै प्रभुलाई आराधना। हालेलुया। रबाबा शमा हिबाबा शान्ते रालो रालामा यान्दे। हालेलुया। तपाईँ हाम्रो शक्तिशाली चट्टान, तपाईँ हाम्रो मार्गलाई सिद्ध तुल्याउनु हुने हाम्रो जीवित प्रभु तपाईँ ख्रीष्टमा हामी जीवित छौँ। हालेलुया। हाम्रो प्रभुलाई जीवनको नदी बगाउनु हुने प्रभु तपाईँ कहाँ हामी आउँदछौँ। हालेलुया। हामीलाई निको पार्ने प्रभु तपाईँ। हालेलुया, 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 हालेलुया। जीवनको नदी उहाँको सिंहासनबाट बगिरहेको छ। हालेलुया। हाम्रो जीवित परमेश्वरलाई महिमा आराधना। हालेलुया। तपाईँ हाम्रो अघि अघि जानुहुने प्रभुलाई महिमा। हालेलुया। हाम्रो जीवित हाम्रो प्रभुलाई आराधना, भक्ति, प्रशंसा। हालेलुया। हाम्रो असल गोठालो तपाईँ, हामीलाई केही कुराको अभाव हुँदैन प्रभु। तपाईँले हामीलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ, हामीलाई आफ्नो धार्मिकताको मार्गमा डोर्याउनु हुने। हालेलुया। हाम्रो प्रभुलाई हालेलुया। हाम्रो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्दछ प्रभु। तपाईँ हाम्रो आराधनाको योग्य, हाम्रो राजालाई हाम्रो आराधनाको योग्य तपाईँ। सुन्दर प्रभुलाई तपाईँको मुहारको खोजी गर्दै तपाईँतिर फर्कँदै प्रभु तपाईँको महिमाका गीतहरू हामी गाउँदछौँ। हालेलुया, हालेलुया। हो, तपाईँ ख्रीष्टमा हामी जीवित छौँ प्रभु, तपाईँलाई महिमा, महिमा। हालेलुया। आफ्नो मुहार हामीतर्फ चम्काउनु हुने प्रभु, हामीलाई अँध्यारो ठाउँबाट उज्यालोमा ल्याउनु हुने तपाईँ, हामीलाई सुरक्षित भविष्य दिने प्रभु तपाईँ, हाम्रो जीवित आशा तपाईँ नै, हाम्रो येशू तपाईँको आराधना हामी गर्दछौँ प्रभु। हालेलुया। हाम्रो अघि अघि जानुहुने प्रभु तपाईँ, हाम्रो जीवनमा अचम्मका काम गर्नुहुने तपाईँ। हो र बाबा शान्दे रोला रामा रे बाबा रामा माहु शाखा हो र लामा यान्दे रला र बाबा ही यान्दो रोलो रोलो। हालेलुया। हाम्रो प्रभुलाई, हाम्रो जीवित येशू तपाईँ, जीवित येशू तपाईँ। हाम्रो परमेश्वरले हामीलाई डोर्याएर अघि लानुहुनेछ। हाम्रो परमेश्वर हाम्रो अघि अघि जानुहुनेछ। हाम्रा इलाकाहरू बढेर जानेछ, हाम्रा पालका डोरीहरू तन्कनेछ। हामी बढेर दाहिने र देब्रेतिर फैलिनेछौँ। हामी अरूमा आशिष बगाउने आशिषका मूलहरू हुनेछौँ। हाम्रा पाइलाहरूका निम्ति परमेश्वरले फराकिलो बाटोहरू बनाउनुहुनेछ। हाम्रा गोडाहरू चिप्लने छैनन्।
उनै परमेश्वरले हामीलाई शक्तिशाली तुल्याउनुहुन्छ। उनै परमेश्वरमा हाम्रो भविष्य सुरक्षित छ। उनै परमेश्वरमा हाम्रो आशा जीवित छ। उनै परमप्रभुमा, उनै परमप्रभुमा। त्यसैले वचन अझै छर्नु छ, आत्मा धेरै जित्नु छ, हाम्रो पालको डोरी तन्काएर फैलिनुपर्छ। हाम्रो भविष्य छ, हाम्रो आशा छ उनै परमप्रभुमा, उनै परमप्रभुमा। वचन अझै छर्नु छ, आत्मा धेरै जित्नु छ, हाम्रो पालको डोरी तन्काएर फैलिनुपर्छ। वचन अझै छर्नु छ, आत्मा धेरै जित्नु छ, हाम्रो पालको डोरी तन्काएर फैलिनुपर्छ। हाम्रो भविष्य छ, हाम्रो आशा छ, हाम्रो भविष्य छ, हाम्रो आशा छ, उनै परमप्रभुमा। ताली बजाएर गाउँ परमप्रभुलाई। परमप्रभुलाई होस् महिमा, परमप्रभुलाई होस् प्रशंसा, परमप्रभुलाई होस् महिमा, परमप्रभुलाई होस् प्रशंसा। बाँचेका मात्र छैनौँ हामी, जीवित पनि छौँ। परमप्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनुभयो। उनै परमप्रभुलाई, परमप्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनुभयो। उनै परमप्रभुलाई होस् धन्यवाद, परमप्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनुभयो। उनै परमप्रभुलाई होस् धन्यवाद, परमप्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनुभयो। उनै परमप्रभु हाम्रो गोठाला हुनुहुन्छ। हामीलाई केही कुराको अभाव हुँदैन। उहाँले हामीलाई हरियो खर्कमा लेटाउनुहुन्छ र हामीलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर हामीलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। हालेलुया! हाम्रो परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ। हाम्रो परमेश्वरको मार्ग सिद्ध छ। हाम्रो परमेश्वरको वचन सच्चा छ। उनै परमेश्वर जसले हामीलाई शक्तिशाली तुल्याउनुहुन्छ, उनै परमेश्वरले हाम्रो मार्गलाई सिद्ध तुल्याउनु हुनेछ। हालेलुया! हाम्रो परमेश्वर हाम्रो भविष्य हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रो आशा हुनुहुन्छ। हालेलुया! यहाँसम्म ल्याउनु भएको छ परमेश्वरले, अगाडि बढाएर उहाँले हामीलाई लानुहुनेछ। धन्यवाद येशू, धन्यवाद प्रभु, धन्यवाद प्रभु, धन्यवाद। अगाडि बढाएर हामीलाई तपाईँले हामीलाई लानुहुनेछ। हरेक कदम कदममा हामीलाई डोर्याउनुहुनेछ। धन्यवाद, धन्यवाद प्रभु, तपाईँले हामीलाई दिनुभएको सुरक्षित भविष्यको लागि धन्यवाद। तपाईँले हामीलाई दिनुभएको ख्रीष्टमा जीवित आशाको लागि धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। हाम्रो आराधना भक्ति ग्रहण गर्नुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती प्रार्थना माग्दछौँ हामीलाई प्रेम गर्नुहुने जीवित मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।